चल्छ। र आजदेखि सुरुवात गरेर म कन्टिन्यू तपाईँहरूसँग रहन्छु र हेर्दै जाउँ कति समय रहन सकिन्छ। मैले तपाईँलाई भनिहालेँ, म अलिकति रेस्टको अवस्थामा थिएँ र रेस्ट पछिको आज पहिलो क्लास भएको हुनाले हेरौँ कति समय रहन्छ है त। सुरु गरौँ। सम्पूर्ण महानुभावहरूलाई आफ्नो कापी कलम अगाडि राखेर म पनि लेख्दै जान्छु, यहाँहरू पनि लेख्दै जानुहुन्छ अनि म त्यसका बारेमा प्रश्न पनि पार्दै जान्छु, यहाँहरू ध्यानपूर्वक सुन्दै जानुहुन्छ। बोर्ड क्लियर देखिएको छ कि छैन कुनै? छैन भने तपाईँले त्यसलाई जुम गरेर अलिक ठुलो बनाउन पनि सक्नुहुन्छ। यो क्लियरली आउँछ र यो बोर्डमा लेखेको चिज कुनै हिसाबले छेकिँदैन। तपाईँले मलाई सानो स्क्रिनमा देख्नुभएको छ साइडमा भने, मलाई साइडमा सानो स्क्रिनमा तपाईँले मलाई देख्नुहुन्छ भने यो बोर्ड चाहिँ क्लियर देखिनुपर्छ र आवाज पनि मलाई लाग्छ प्रष्ट छ। ल त सर सुरु गरौँ है त। विज्ञान र प्रविधिमा सबैभन्दा पहिला तपाईँहरूले प्रसिद्ध वैज्ञानिक कसलाई के भनिन्छ जान्नुपर्ने हुन्छ। प्रसिद्ध वैज्ञानिकहरूबारे आजको क्लासमा म सुरुदेखि कुरा गर्छु फादर अफ साइन्सबाट। फादर अफ साइन्स भन्नाले अल्बर्ट आइन्स्टाइनलाई भनिन्छ। अल्बर्ट आइन्स्टाइनलाई फादर अफ साइन्स भनिन्छ भने फादर अफ फिजिक्स अर्थात् भौतिक विज्ञानका पिता भनेर चाहिँ आइज्याक न्युटनलाई भनिन्छ। आइज्याक न्युटनका सिद्धान्त आइसकेपछि भौतिक विज्ञानमा धेरै प्रगति भएको पाइन्छ। त्यसै गरी फादर अफ केमिस्ट्री भनेर हामी रोबर्ट बोइललाई भन्छौँ। रोबर्ट बोइललाई फादर अफ केमिस्ट्री भनिन्छ भने फादर अफ बायोलोजी भनेर एरिस्टोटललाई भनिन्छ। एरिस्टोटल, जसलाई फादर अफ बायोलोजी भनिन्छ। एरिस्टोटललाई हामी नेपालीमा अरस्तु भन्ने गरेका छौँ। यो त यहाँहरूलाई थाहा नै होला। अरस्तु भन्ने दार्शनिक र एरिस्टोटल नाम गरेको वैज्ञानिक एउटै हो है, यसमा नझोकिनु हुन अनुरोध गरे। अरस्तु भन्नु र एरिस्टोटल भन्नु एउटै हो। जुलजी भनेको चाहिँ जन्तु सम्बन्धीको विज्ञान हो। यसका पिता पनि एरिस्टोटललाई नै भनिन्छ। सर्वप्रथम वैज्ञानिक एरिस्टोटलले गणेउलाको बारेमा अध्ययन गर्नुभएको बुझिन्छ र गणेउलाका विभिन्न सिस्टमको बारेमा अध्ययन गर्नुभयो र गणेउलालाई किसानको हलो भनेर नामाकरण गर्ने वैज्ञानिक पनि एरिस्टोटल नै हुनुहुन्छ। त्यसैले उहाँलाई फादर अफ जुलोजी र बायोलोजी भन्ने गरिएको हो। बोट बिरुवा सम्बन्धीको विज्ञानलाई बोटानी भनिन्छ, वनस्पति शास्त्र। यसका पिता हुनुहुन्छ थियोफ्रेटस। थियोफ्रेटस। अब यसै गरी माइक्रोबायोलोजी, माइक्रोबायोलोजीका पिता भनेर लुइस पाश्चरलाई भनिन्छ। पाश्चरलाई भनिन्छ। लुइस पाश्चरलाई माइक्रोबायोलोजीका पिता भनिन्छ। फादर अफ जेनेटिक्स भनेर चाहिँ ग्रेगर मेन्डललाई भनिन्छ। ग्रेगर मेन्डलले सबभन्दा पहिला पूर्वजका गुण सन्ततिमा कसरी सर्छन् भनेर अध्ययन गर्नुभएको थियो। तर डिएनए को स्ट्रक्चर पत्ता लगाएपछि मोडर्न जेनेटिक्स सुरु भएको मानिन्छ। डिएनए को स्ट्रक्चर र डिएनए इन्जिनियरिङको सुरुवात पछि भएको, धेरै पछि। यो डिएनए को स्ट्रक्चर पत्ता लगाउने मान्छे विलियम वाटसन जो हुनुहुन्छ, विलियम वाटसन हो, उहाँलाई चाहिँ फादर अफ मोडर्न जेनेटिक्स भनिन्छ। किनभने विलियम वाटसन र क्रिक मिलेर डिएनए को स्ट्रक्चर पत्ता लगाउनु भएको थियो। यसका बारेमा हामी पछि पनि डिटेल अध्ययन गर्नेछौँ। संसारमा जीवको उत्पत्ति कसरी भयो भनेर अध्ययन गर्ने फादर अफ इभोल्युसन थुप्रै वैज्ञानिक मध्ये चार्ल्स डार्विनलाई चाहिँ फादर अफ इभोल्युसन भनिन्छ। हुन त चार्ल्स डार्विन भन्दा अगाडि लेमार्कले यसको बारेमा अध्ययन गरिसक्नु भएको कुरा हामीले पछाडि क्लासमा पढ्नेछौँ। तर लेमार्क भन्दा पनि चार्ल्स डार्विनलाई फादर अफ इभोल्युसन अर्थात् क्रम विकासका पिता भनेको पाइन्छ। चार्ल्स भन्दा याद आयो कम्प्युटर। कम्प्युटरका पिता पनि चार्ल्स ब्याबेज नाम गरेका वैज्ञानिक हुनुहुन्छ। चार्ल्स ब्याबेजले 1822मा एउटा डिफरेन्स इन्जिन नाम गरेको मेसिन बनाउनु भएको थियो र 1833मा एनालाइटिकल इन्जिन भन्ने मेसिन जो बनाउनु भयो, जसलाई कम्प्युटरको सबैभन्दा सुरुको रूप मानिन्छ र चार्ल्स ब्याबेज नै फादर अफ कम्प्युटर हुन् भन्ने मानिन्छ। यसै गरेर एटोमिक स्ट्रक्चर, सबभन्दा सानो कण चाहिँ एटम हो भनेको ठाउँमा एटोमिक स्ट्रक्चर अर्थात् एटमको पनि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन हुन्छ भनेर व्याख्या गर्ने वैज्ञानिक जोन डाल्टन हुनुहुन्छ। एटमको पनि त्योभन्दा साना कण छन् है भनेर एटमको स्ट्रक्चरको बारेमा व्याख्या गर्ने वैज्ञानिक जोन डाल्टन हुनुहुन्छ। एटमबाट बम बनाउने, एटम बम, खास एटम बम बनाउने पहिलो व्यक्ति अटो हान हुनुहुन्छ, उहाँ जर्मनीको वैज्ञानिक हो। त्यसपछि लगत्तै अमेरिकाले पनि ओपनहाइमरको अध्यक्षतामा एउटा बम बनाउने टोली बनायो। त्यसैले ओपनहाइमरलाई पनि फादर अफ एटम बम भन्ने चलन छ। यी दुवैजनालाई भनिन्छ। दुईटामा सर्वप्रथम बम बनाउने चाहिँ अटो हान नै हुन्। जर्मनीमा बम बनिसकेपछि अमेरिकामा ओपनहाइमरको अध्यक्षतामा 5 सदस्यीय टोली बनेको थियो, जसमा अल्बर्ट आइन्स्टाइन पनि सदस्य थिए र यो टोलीले बम बनाएको हो। तर एटम बम सबभन्दा पहिला E equal MC स्क्वायरको सिद्धान्त अल्बर्ट आइन्स्टाइनको भए पनि न्युक्लियर फिसनको थ्योरी दिने अटो हान हुन्। न्युक्लियर फिसन, यो परमाणुको न्युक्लियसलाई विच्छेदन गरेर लट्स अफ इनर्जी निकाल्न सकिन्छ भन्ने सिद्धान्त, त्यसैले यसलाई अटो हानलाई न्युक्लियर केमिस्ट्रीका पिता पनि भन्न मिल्छ। त्यसैले यसमा नझोकिनु हुन मेरो विनम्र अनुरोध छ। यसै गरी इलेक्ट्रिसिटी, इलेक्ट्रिसिटीका पिता भन्नाले माइकल फाराडेलाई जनाउँछ। माइकल फाराडे जसले सबभन्दा पहिला एउटा डाइनोमा बनाएर बिजुली निकाल्नु भएको थियो, पछि जेनेरेटर, मोटर आदि इत्यादि बनाउनु भयो हो। ओके मित्रहरू, यसरी कतिपय विषयवस्तु विभिन्न पुस्तकमा फरक लेखिए तापनि ध्यानपूर्वक यहाँले अध्ययन गरिदिनु होला। अब संसारमा सबभन्दा धेरै आविष्कार गर्ने जसलाई फादर अफ इनोभेसन भन्छ, आविष्कारका पिता थोमसलाई भन्छ। Thomas Alva Edison, Thomas Alva एडिसनलाई father of innovation भन्छ है, आविष्कारका पिता भन्छ, सबभन्दा धेरै आविष्कार गर्ने। यिनका बारेमा पनि हामी डिटेल अध्ययन गर्नेछौँ। यसै गरेर हाम्रो शरीरमा हुने ब्लड सर्कुलेसनका बारेमा अध्ययन गर्ने वैज्ञानिक को हुन्? ब्लड सर्कुलेसनका बारेमा अध्ययन गर्ने वैज्ञानिक विलियम हार्वे हुन्। विलियम हार्वेलाई त्यसैले फादर अफ ब्लड सर्कुलेसन भनिन्छ। तर ब्लड ग्रुप निकाल्ने मान्छे चाहिँ यिनी होइनन्। ब्लड ग्रुप पत्ता लगाउने वैज्ञानिक कार्ल लिन्डस्टिनर भन्ने वैज्ञानिक हुन्। कार्ल लिन्डस्टिनर नाम गरेका वैज्ञानिकले जुन ए ग्रुप एबी ओ अनि AB A positive B positive E AB, यो एबी ओ एबी जुन ब्लड ग्रुप छ यो निकाल्ने कार्ल लिन्डस्टिनर हुन्। यिनलाई फादर अफ ब्लड ग्रुप भनिन्छ। यसै गरेर संसारमा इतिहासका पिता फादर अफ हिस्ट्री हेरोडोटस हुन्। हेरोडोटस जसले इतिहासका बारेमा व्याख्या गरेको पाइन्छ। त्यसै गरेर जियोमेट्रीका पिता भन्यो भने चाहिँ युक्लिडलाई भनिन्छ। युक्लिडलाई फादर अफ जियोमेट्री भनिन्छ। त्यसै गरेर म्याथमेटिक्स को हो नि भन्नु होला, फेरि म्याथमेटिक्स चाहिँ आर्किमिडिज नै हुन्। आर्किमिडिजलाई चाहिँ फादर अफ म्याथमेटिक्स मात्रै होइन, फादर अफ एक्सपेरिमेन्ट पनि भनिन्छ। एक्सपेरिमेन्ट, फादर अफ एक्सपेरिमेन्ट र फादर अफ के भन्छ, फादर अफ एक्सपेरिमेन्ट भने पनि फादर अफ म्याथमेटिक्स भने पनि आर्किमिडिज हुनुहुन्छ। यसै गरेर फादर अफ मेडिसिन भन्यो भने कसलाई भनिन्छ? फादर अफ मेडिसिन भन्नाले हिप्पोक्रेटस भन्ने वैज्ञानिकलाई जनाउँछ, उहाँलाई फादर अफ मेडिसिन भनिन्छ। यसै गरेर फादर अफ आयुर्वेदा, आयुर्वेदका पिता भनेर धनवन्तरीलाई भनिन्छ। त्यसै गरी ऋषि चरकलाई पनि फादर अफ आयुर्वेदा भन्ने चलन छ। मित्रहरू, यसरी कुन वैज्ञानिकलाई के उपनामले जनाइन्छ भन्ने कुरा चाहिँ हामीले राम्रोसँग जान्नुपर्ने हुन्छ। मैले तपाईलाई केही प्रसिद्ध वैज्ञानिकका बारेमा लेखेँ र बोलेँ। तपाईलाई यहाँ भएका विभिन्न वैज्ञानिक र यससँग सम्बन्धित PDF note पनि प्रोभाइड गर्ने चलन छ र तपाईले यहाँ कक्षामा सिकाइएका कुरालाई सबभन्दा बढी जोड दिनुहुनेछ। एक, दोस्रो तपाईलाई प्रोभाइड गरिएको नोट त्यो पनि हेर्नुहुनेछ। तेस्रो, बजारमा भएको एउटा किताब किन्नुहुनेछ। अब त्यसपछि यताउता भेटिएका नोटहरू समेत हेरेर सबैलाई कम्पाइल गरेर तपाईँ स्वयंले राम्रो नोट बनाउनु हुनेछ भन्ने मलाई विनम्र मलाई आशा छ र यो अनुरोध गर्छु। कतिपयले मलाई सोध्नुहुन्छ, सर यो सबभन्दा राम्रो नोट अथवा बुक कुन हुन्छ भन्नुहुन्छ। कुनै पनि नोट राम्रो हुँदैन, सबभन्दा राम्रो नोट तपाईँ स्वयंले बनाएको हुन्छ। किन? किनभने तपाईँ स्वयंले बनाउँदाखेरि मैले सिकाएका कुरा पनि राख्नुहुन्छ, दिएको नोट पनि राख्नुहुन्छ, बुकको पनि राख्नुहुन्छ, यताउता सामाजिक सञ्जालबाट आएका चिजलाई पनि मिलाउनुहुन्छ र फाइनल्ली नोट बनाउनुहुन्छ। त्यो अति उत्तम हुन्छ र आफूले बनाएको नोट मेमोरीमा पनि बस्छ, सम्झिन्छ। त्यसैले यहाँले राम्रो सम्झिनको लागि मेरो रिक्वेस्ट के छ भने नोट आफै बनाउनु होला, अरूको नोटको भर नपरिदिनु होला। मेरो अनुभवले यही भन्छ, त्यसैले मैले तपाईँलाई यही सिकाउँछु। वर्षौँदेखि मैले होइन 18-20 वर्षदेखि यो काम गर्दै आएको छु र मेरो अनुभवले भनेको कुरा सिकाएको छु। यसलाई यहाँले ध्यानपूर्वक लिनुहुनेछ भन्ने पुरा आशा छ। हस् त, अगाडि बढौँ। अब नोट बनाउन लेख्न चाहिँ अल्छी नमान्नु होला है, नलेखिकन पढेर चाहिँ पुग्दैन, पुग्दैन, सिधै भने मैले लेख्नै पर्छ। अब यी प्रसिद्ध वैज्ञानिकलाई यति पढेर त एउटा छेउ होला, एउटा आउन सक्छ, यस्तोमा आउन सक्छ, ग्यारेन्टी कुनै चिजको हुँदैन प्रभु। तर अब त्यसो हो भने यी वैज्ञानिक कसले के आविष्कार गरे, कसको के योगदान रह्यो, त्यसका बारेमा पनि हामीले डिटेल पढ्नुपर्ने हुन्छ। अब सम्पूर्ण वैज्ञानिकका बारेमा पढ्न नसके पनि धेरै महत्त्वपूर्ण वैज्ञानिकहरू जसलाई लोकसेवा आयोगले पटक पटक सम्झने गर्छ, ती वैज्ञानिकहरूका बारेमा म तपाईँलाई कुरा गर्छु। सबभन्दा पहिला कुरा गर्छु आर्किमिडिजबाट। आर्किमिडिज भन्ने वैज्ञानिक ग्रिस भन्ने देशमा जन्मिनु भएको हो। उहाँ ईसा पूर्व 287मा जन्मेर ईसा पूर्व 212मा बित्नु भएको वैज्ञानिक हो। मित्रहरू, महान वैज्ञानिक आर्किमिडिज ग्रिस देशमा जन्मिनुभयो ईसा पूर्व 287मा। ईसा पूर्व भनेको बिसी भन्नुहुन्छ नि, बिफोर क्राइस्ट, या त्यही हो। अब यहाँ कसै कसैलाई अनौठो के लाग्छ भने 287मा जन्मेर 212मा कसरी मर्यो, यो त उल्टो भएन र भन्ने लाग्न सक्छ। त्यस्तो होइन। किन? किनभने ईसा पूर्वको डेट जति यता आयो त्यति के हुन्छ, घट्दै आउँछ। 287बाट 86, 85 हुँदै 12, 11 हुँदै गएर शून्य हुन्छ। अब ईसा पूर्व सिद्धिएपछि सन् सुरु हुन्छ। ईसा पूर्व 1 सिद्धिएपछि जुन 0 हुन्छ त्यहाँबाट सन् 1 सुरु हुन्छ। सन् 1, सन् 2, सन् 3, 4, 5 हुँदै गएर अहिले सन् 2024 भयो। 25 पनि लाग्ने बेला भइहाल्यो। 2-4 दिनपछि त सन् 25 पनि लाग्छ, है कि? 2-4 दिन होइन कि 2-4, 1 महिना 2 महिना कति लाग्छ, 2 महिनापछि 2-4 महिनापछि लाग्छ। ल, त्यसैले यो ईसा पूर्वको डेट घट्दै गएको कुरा प्रष्ट हुनु पर्यो।
अब आर्किमिडिज ईसापूर्वका महान वैज्ञानिक किन हुन् त भन्दा यिनले सबभन्दा पहिला प्रयोगात्मक रूपबाट धेरै चिज काम गरेको हुनाले फादर अफ एक्सपेरिमेन्ट भनिएको हो भन्ने कुरा हामीले जान्नु पर्यो। त्यसै गरेर हामीले स्कुल पढ्दा 10 कक्षामा पढेका थियौँ ऊर्ध्वचापको नियम, ऊर्ध्वचापको नियम, ल अफ अपथ्रस्ट, ऊर्ध्वचापको नियम, यसलाई अङ्ग्रेजीमा ल अफ अपथ्रस्ट भन्छ, अपथ्रस्ट भन्छ। हो, उहाँले के भन्नुभयो भने ईसापूर्व चाहिँ सुरु कहिलेबाट, ईसापूर्व यो बेलाबाट सुरु भयो भन्ने हुँदैन प्रभु, किनभने आजभन्दा कति पहिला भन्ने अर्थ लाग्छ। ईसापूर्व 287 मा आर्किमिडिज हुनुहुन्थ्यो, 300 तिर एरिस्टोटल हुनुहुन्थ्यो, त्योभन्दा अगाडि अर्को पाइथागोरस हुनुहुन्थ्यो, त्योभन्दा अगाडि बुद्ध हुनुहुन्थ्यो, त्योभन्दा अगाडि कृष्ण हुनुहुन्थ्यो, त्योभन्दा अगाडि राम हुनुहुन्थ्यो, को को थियो ईसा आजभन्दा यति अगाडि, कति अगाडि सुरु हुने भन्ने हुँदैन। अगाडि चाहिँ अनन्त हुन्छ, अनि जिरोबाट सुरु भएर उता जाने हो, ईसापूर्व उता बढ्दै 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 जाने हो है जगदीशजी, उता बढ्दै जाने हो, यति भन्ने हुँदैन। ईसापूर्व कति अगाडि, अब 4 अरब 50 करोड वर्ष पहिला पृथ्वी बनेको भन्छ है। अब त्यो सब मानव जीवको उत्पत्ति भएको त अब होइन नवजीवी महाकल्पमा मात्रै हो भन्छ, त्यसले कहाँबाट सुरु भयो भन्ने हुँदैन। ईसापूर्व यता इन्डिङ चाहिँ जिरोमा भयो, उता बढ्दै बढ्दै जाने हो। हामीले यो ऊर्ध्वचापको नियमले के भन्छ भने कुनै वस्तुलाई तरलमा राख्दा त्यो वस्तुलाई तरलले माथितिर धकेल्छ, त्यसलाई ऊर्ध्वचाप भन्छ, अपथ्रस्ट भन्छ भन्ने नियम हामीले स्कुल लेभलमै पढेको हो है। त्यस्तै सापेक्षित घनत्व, सापेक्षित घनत्वको नियम, यसलाई के भन्छ? Relative density. Yes, relative density. सापेक्षित घनत्व भनेको एउटा वस्तुको घनत्व अर्को घनत्वसँग तुलना गर्ने है, उहाँले निकालेको नियम हो है। त्यस्तै प्लवनको नियम, प्लवनको नियम भनेको तैरिने नियम हो, principle of flotation, principle of flotation है। ऊर्ध्वचापको एकचोटि, ऊर्ध्वचाप भनेको वस्तुलाई पानीमा राख्यो भने पानीले तलबाट माथि धकेल्छ, त्यो तलबाट माथि धकेल्नेलाई ऊर्ध्वचाप भन्छ, अपथ्रस्ट भन्छ। तपाईँलाई पानीमा धकेलिदियो भने डुब्नुहुन्छ, पानीले तलबाट माथि धकेल्छ हो कि होइन, हो, त्यसलाई ऊर्ध्वचाप भन्छ। त्यस्तै गरेर उहाँले पत्ता लगाउनु भएको अर्को एउटा सिम्पल मेसिन हो उत्तोलक, जसलाई लिभर भन्छ। Lever principle, effort into effort distance equal to load into load distance, उहाँको सिद्धान्त हो। त्यसै गरी घिर्नी, घिर्नीलाई भन्छ पुल्ली, यो पनि उहाँको सिद्धान्त हो, एउटा उपकरण हो। त्यसै गरी पेच, त्यसलाई भन्छ स्क्र्यू। अब उहाँले पाइको मान सबभन्दा पहिला पत्ता लगाउनु भएको हो। पाइको मान 22 को तल 7 हुन्छ भनेर सबभन्दा पहिला पत्ता लगाउने व्यक्ति नै आर्किमिडिज हुनुहुन्छ है। उहाँले यो गोलाहरू, बेलनाहरू, यिनीहरूको अर्धव्यास, व्यास अथवा नाप कुनै पनि कुरा, अर्धव्यास, व्यास, क्षेत्रफल, आयतन, यस्तो नाप्ने सूत्र निकाल्नुभयो। क्षेत्रफल, आयतन, यस्तो नाप्ने प्रविधि ल्याउनु भएको उहाँले। अनि ठुलो नापलाई छोटकरीमा लेख्ने, ठुल्ठुलो अङ्कलाई 10 to the power 16 17 यसरी है, ठुलो सङ्ख्यालाई छोटकरीमा लेख्ने प्रविधि, ठुलो सङ्ख्यालाई छोटकरीमा लेख्ने, यस्तो थुप्रो अध्ययन गर्नुभएको थियो। उहाँका बारेमा मात्रै पढ्ने हो भने हप्तौँ पढ्न पाइन्छ। हेर्नुहोस्, यो संसारमा जानेर केही सकिँदो रहेनछ। जिन्दगीमा मैले पढेको त्यति हो। के जानिस् भनेर सोध्नु भने हो साइन्टिफिक मेथड, के जानिस् भनेर सोध्नु भने जानेरै सकिँदो रहेछ। के जान्नु हजुर, केही जानेको छैन, त्यतिकै सोधिदिनु भयो। उहाँले एउटा प्रसिद्ध भनाइदिनु भएको थियो जुन लोकसेवाले पटक पटक सोध्छ, give me a place to stand on, give me a place to stand on, I will move the earth, give me a place to stand on, I will move the earth. मलाई अन्तरिक्षमा कहीँ उभिने ठाउँ देऊ, म त्यहाँ बसेर I will move the earth, म पृथ्वीलाई हल्लाइदिन्छु रे, क्या घुमाइदिन्छु रे। वाह, यो भनाइ कसको हो भनेर सोध्यो भने सिधा चिन्ह लगाइदिनु होला आर्किमिडिज। अनि तपाईँलाई लाग्ला यस्तो किन गफ दिया होलान् बुढाले भन्ने लाग्ला। उहाँले उत्तोलक बनाउनु भएको थियो अनि भन्नुभयो उत्तोलकले यति गह्रौँको वस्तु चलाउन सक्छ, पृथ्वीभन्दा बाहिर कुनै एउटा आड लाउने ठाउँ तपाईँले दिनुभयो भने give me a place to stand on, एउटा उभिने ठाउँ, एउटा अडिने ठाउँ पृथ्वीभन्दा बाहिर दिनुभयो भने म त्यहाँबाट उत्तोलक लगाएर पृथ्वीलाई त I will move the earth, पृथ्वीलाई नै हल्लाइदिन्छु, धकेलिदिन्छु, घुमाइदिन्छु। भनेको मतलब आड लाउने ठाउँ पायो भने उत्तोलकले धेरै गह्रौँको धेरै गह्रौँको वस्तुलाई पनि थोरै बलले पनि हुत्याउन सकिन्छ भन्ने सिद्धान्त जुन लिभरको सिद्धान्त भन्छौँ हामी, effort into effort distance equal to load into load distance, यो सिद्धान्त पत्ता लगाएपछि उहाँले यसरी व्याख्या गर्नुभएको थियो। मित्रहरू, यति चिज चाहिँ उत्तोलक भनेको लिभर भने त माथि, ए दिदी सुन्नु भएन, यहाँ हेर्नुहोस् त, उत्तोलक भनेको लिभर या लिभर है, नेपाली पढेकोले उत्तोलक, अङ्ग्रेजीमा बोर्डिङमा पढेकोले lever, effort into effort distance, load into load distance, बुझ्नुभयो लीला दिदी? यस, ल हस्, अब म अर्का वैज्ञानिकको कुरा गर्छु, निकोलस कोपर्निकस। निकोलस कोपर्निकस नाम गरेका वैज्ञानिक पोल्यान्ड भन्ने देशमा जन्मिनु भएको थियो। उहाँ सन् 1473 जन्मेर 1543मा बित्नु भएको हो। मित्रहरू, तपाईँलाई के लाग्छ भने यो डेट अफ बर्थ र मरेको डेट महिना गते बार चाहिँ सोध्ने गरे भेटेको छैन, यो साल चाहिँ जोडा मिलाउमा सोध्ने गरेको छ। त्यसैले तपाईँ मेरो साथमा रहेर सिक्नु होला। कसरी? धेरैले भन्नुहुन्छ सर यो कसरी घोक्ने, ऊ मैले जसरी छु तपाईँ त्यसरी नै, न त मैले तपाईँलाई स्क्रिन सेयर गरेर देखाइदिए भइहाल्छ नि, होइन त? मसँग पनि किताबहरू छन्, मसँग पनि नोटहरू छन्, त्यो प्रिन्टेड कपी ल्याएर खरेर देखाइदिएर हो निकोलस कोपर्निकस पोल्यान्ड सन् 1473 1543 ओके भन्दै त भइगयो, हेरी हेरी पढाइदिनु हुन्थ्यो। तर म त्यो किन गर्दिनँ? किनभने त्यो तपाईँको माइन्डमा राख्न गाह्रो पर्छ। त्यसका लागि त्यसो भए मैले जसरी लेखेँ निकोलस कोपर्निकस पोल्यान्ड 1473मा जन्मिनुभयो, 1543मा बित्नुभयो, तपाईँले यसै गरी सिक्ने हो प्रभु। अनि त्यो गर्दै जाँदा मजाले सम्झिन्छ। सुरुमा तपाईँलाई अलिकति लाग्छ ओहो कसरी कण्ठ गर्ने होला, सुरुमा लाग्ने हो। एकचोटि मिलाएपछि तपाईँ के गर्दै हुनुहुन्छ थाहा छ नि, एकचोटि मिलाएपछि फेरि जाँच दिनु पर्दैन नि, तपाईँ 30 वर्ष खेती लाउँदै हुनुहुन्छ कम्तीमा, त्यसैले ढुक्कले पढिदिनुहोस्। मेरो कुरो बुझ्नु भयो कि बुझ्नु भएन? मेरो बाले धान खेत रोप्नुहुन्थ्यो, अनि फेरि त्यो धान काट्नुहुन्थ्यो, फेरि अर्को साल फेरि रोप्नुहुन्थ्यो, अर्को साल फेरि रोप्नुहुन्थ्यो। एकचोटि लगाएको बाली एक वर्षलाई काम लाग्थ्यो र पनि वर्षै पछि खेती गर्नुहुन्थ्यो। म त्यस्तोबाट सिकेको। यो तपाईँको मेरो खेती कस्तो, मैले त एकचोटि लगाएँ पास गरेँ, मैले 30 वर्ष खाएँ आनन्द, के गर्छ सच्याल भन्नुहुन्छ होला, आजभोलि घरै बस्छु रिटायर हो। अब तपाईँहरू पनि अब एकचोटि यो घोकेर नाम निकालेर जागिर खाइदिएपछि 30 वर्ष ढुक्क, आफ्टर 30 वर्ष पेन्सन खायो बसो है। हो, एकचोटि लगाएको खेती 30 वर्षसम्म खान पाइन्छ भने किन नघोक्ने भन्ने भावना मनमा लिएर घोक्नुपर्छ प्रभु। यो मेरो 30 वर्ष खेती हो, हाम्रा किसानले चाहिँ वर्षै पछिलाई त खेती गर्छन् भने यो त 30 वर्ष खेती म किन नगर्ने भन्ने हो है। लास्ट निकोलस कोपर्निकस भन्ने वैज्ञानिकले सबभन्दा पहिला सूर्य केन्द्रित सिद्धान्त पत्ता लगाउनुभयो। सूर्य केन्द्रित सिद्धान्त पत्ता लगाउनु, यसलाई अङ्ग्रेजीमा हेलियोसेन्ट्रिक थ्योरी भनिन्छ। हेलियोसेन्ट्रिक थ्योरी भनिन्छ। उहाँको पालोभन्दा अगाडि सूर्यले पृथ्वीलाई घुम्छ भन्ने चलन थियो, तर उहाँले भन्नुभयो सूर्यले पृथ्वीलाई घुम्ने होइन, सूर्य बीचमा बस्छ, सूर्यलाई पृथ्वी लगायत सबैले घुम्छन्, पृथ्वीले पो सूर्यलाई घुम्छ त, कहाँ सूर्यले पृथ्वीलाई घुम्छ त भनेर उल्टो कुरा गरे यिनले त्यतिखेरको चलनमा है। त्यतिखेरको चलनमा यिनले उल्टो कुरा गरे। यो थ्योरी कहिले दिए थिए भन्दा सन् 1543मा। जुन साल थ्योरी दिए त्यही साल उनी मरेका छन्। त्यसैले धेरैले भन्छन् यिनलाई पुक्कै हिर्काएर मारेछन् कि ढुङ्गाले हानेर भन्छन्। खै अब मरेको कुरो त हो, अब यो कसरी मारिएको रहेछ अथवा मरेका रहेछन् भन्ने कुरा सब प्रमाण चाहिँ मैले पनि खोजेर भेटेको छैन, भेटेपछि भन्नुला है। अब यिनी सिद्धान्त दिए मरे, कतिले पत्याए कतिले नपत्याए। त्यसपछि अर्को केटो एउटा आयो गिओर्डिनो ब्रुनो। यो गिओर्डिनो ब्रुनो नाम गरेको वैज्ञानिक इटालीमा आयो। इटालीमा गिओर्डिनो ब्रुनो आयो है। यस छ, म सोध्छु तर अहिले म क्लासमा छु एकछिन, 1 hour या 5 मिनट म एकचोटि कुरा गर्छु। गिओर्डिनो ब्रुनो इटालीमा, सरी डिस्टर्ब है, डिस्टर्ब भएपछि यस्तो हुन्छ, मेरो एउटा फोन आयो डिस्टर्ब है। गिओर्डिनो ब्रुनो इटालीमा जन्मिनुभयो है। कहिले जन्मिनुभयो भन्नु होला, उहाँ 1548मा जन्मिनुभयो, 1543मा उहाँ बितेको, 1548मा बित्नुभयो, यो जन्मिनुभयो र 1600मा उहाँ बित्नुभयो। 52 वर्षको उमेरमा उहाँ बित्नुभयो। किन? किनभने गिओर्डिनो ब्रुनोले इटालीमा जुन पोल्यान्डमा निकोलसले जे सिद्धान्त निकाल्नु भएको थियो त्यही सिद्धान्त निकाल्नु भयो। उहाँले पनि सूर्य केन्द्रित सिद्धान्त नै पत्ता लगाउनु भयो, सेम सूर्य केन्द्रित सिद्धान्त। अनि उहाँले प्रचार गर्नुभयो, प्रचार प्रसार गर्नुभयो है। प्रचार प्रसार गरे बापत उहाँलाई के गरियो भने जिउँदै पोलियो, जिउँदै जलाइएको, जिउँदै जलाइएको वैज्ञानिक हो उहाँ है। किन जिउँदै जलाइयो भने उहाँले सूर्य केन्द्रित सिद्धान्त निकाल्नुभयो, प्रचार प्रसार गर्नुभयो, युरोपभरि फैलाउनु भयो, अनि मान्छेले यस्तो उल्टो उल्टो कुरा गर्ने, समाज भड्काउने भनेर उहाँलाई जिउँदै जलाइदिए। त्यसैले उहाँलाई पहिलो वैज्ञानिक शहीद भनिन्छ है। उहाँलाई पहिलो वैज्ञानिक शहीद भनिन्छ। खास चाहिँ उहाँलाई समाज भड्काको आरोप लगाइएको थियो हो, समाज भड्काको आरोप लगाइएको थियो। र उहाँलाई के भनियो भने सूर्यले पूर्वमा उदाएर पश्चिममा अस्ताएको देख्दा देख्दै, सूर्य घुमेको देख्दा देख्दै सूर्यले होइन के अरे पृथ्वीले घुम्छ भनेर उल्टो कुरा गर्ने, समाज भान्ने भन्ने आरोप लगाइयो है। अनि त्यो आरोप लगाएर अनि उहाँलाई चाहिँ जिउँदै पोलियो, जिउँदै पोलेर हेर्नु त 52 वर्षको केटो, 48मा जन्मिएको छ, 1600मा मरिसकेको छ, यसरी मारियो है। यसैले यसलाई हामी के भन्छौँ भने पहिलो वैज्ञानिक शहीद भन्छौँ। कसलाई भन्छौँ? यो गिओर्डिनो ब्रुनोलाई पहिलो वैज्ञानिक शहीद भन्छौँ। अब किन यसलाई यो मारिएको भन्दा समाज भड्काको आरोप लगाइयो। हुन त योभन्दा अगाडि निकोलस कोपर्निकसले पनि यो सेम सिद्धान्त दिएका थिए, हो कि होइन? ओके, यसरी निकोलस कोपर्निकसलाई निकालेको सिद्धान्त गिओर्डिनो ब्रुनोले निकाल्दाखेरि उनलाई जिउँदै त्यही सिद्धान्त प्रचार गर्दा पनि जिउँदै पोलेर मारियो। त्यसैले पहिलो वैज्ञानिक शहीद भन्छ। कुन वैज्ञानिकलाई जिउँदै पोलिएको थियो भन्यो भने यो एउटा महत्त्वपूर्ण प्रश्न हो। यसपछि जन्मेका अर्का वैज्ञानिक हुन् ग्यालिलियो। ग्यालिलियो ग्यालिली, ग्यालिलियो ग्यालिली नाम गरेका वैज्ञानिक चाहिँ इटालीमै जन्मेका हुन् है।
इटालीमा जन्मेका ग्यालिलियो ग्यालिली 1564 मा जन्मेका हुन् र 1642 मा यिनी मरे। हो ग्यालिलियो ग्यालिली। ग्यालिलियो ग्यालिली आएपछि फिजिक्समा त चमत्कारिक परिवर्तन भयो, किनभने उनले सबभन्दा पहिला टेलिस्कोप पत्ता लगाए। टेलिस्कोप है। अब टेलिस्कोप पत्ता लगाएपछि त के भयो त भन्नुहुन्छ भने टेलिस्कोप पत्ता लगाएपछि चाहिँ त अन्तरिक्षको अध्ययनलाई धेरै सजिलो भयो, हो कि होइन? ल, अब उहाँले टेलिस्कोप, पेन्डुलम जस्ता चिजहरू पत्ता लगाउनु भयो हो। र अनि टेलिस्कोपको सहायताले उहाँले शनि ग्रह पत्ता लगाउनु भयो है। शनि ग्रह पत्ता लगाउनु भयो कसले? ग्यालिलियोले, टेलिस्कोपको सहायताले। अनि ग्यानिमेड नाम गरेको उपग्रह पत्ता लगाउनु भयो है। ग्यानिमेड उपग्रह पत्ता लगाए यिनीहरूले टेलिस्कोपको सहायताले हेरेर है। त्यसै गरेर चन्द्रमाको आफ्नो प्रकाश छ कि छैन भन्दा चन्द्रमाको आफ्नो प्रकाश छैन भन्ने कुरा उनीहरूले पत्ता लगाए। त्यसै गरी चन्द्रमाको सतह सम्म छैन है। चन्द्रमाको सतहमा सम्म नभइकन के छन् थाहा छ? खाल्डा छन्, खाल्डा र खुल्ली छन्। चन्द्रमाको सतहमा खाल्डा खुल्ली, त्यसलाई अङ्ग्रेजीमा क्रेटर भन्छ। खाल्डा खुल्ली छन् भन्ने कुरा कसले पत्ता लगायो भन्दा ग्यालिलियोले। के हेरेर पत्ता लगायो त है? है, त्यो पनि यसैले पत्ता लगायो। अनि सबै वस्तु एक समान चालमा तल खस्दछन् भन्ने कुरा, सबै वस्तु एक समान चालमा तल खस्छन् भन्ने कुरा पनि यिनीहरूले पत्ता लगाए। तर वस्तु किन तल खस्छन् भन्ने कुरा चाहिँ यिनलाई थाहा भएन। त्यसका लागि आइज्याक न्युटन नाम गरेका वैज्ञानिक जन्मे। आइज्याक न्युटन चाहिँ इङ्ल्यान्डमा जन्मे, जसलाई हामी बेलायत भन्छौँ नेपालीमा। नेपालीमा बेलायत भने पनि इङ्ल्यान्डमा सन् 1642मा यिनी जन्मेका हुन्। 1727मा मर्नु अगाडि यिनले थुप्रै नवीनतम आविष्कारहरू गरेको पाइन्छ। आइज्याक न्युटनले चालका तीनवटा नियम पत्ता लगाउनु। उहाँले गुरुत्व आकर्षणको नियम, ल अफ ग्राभिटेसन, गुरुत्व आकर्षणको नियम पत्ता लगाउनु भयो, हो कि होइन? अब चालको नियम भनेको है, चालका तीनवटा नियम, गुरुत्वाकर्षणको नियम, यी नियमहरू चाहिँ आइज्याक न्युटनले भन्नुभयो। र यी नियमका बारेमा उहाँले एउटा किताब लेख्नुभयो, त्यसको नाम थियो प्रिन्सिपिया। सन् 1687मा प्रिन्सिपिया नाम गरेको किताब ल्याटिन भाषामा उहाँले लेख्नु भएको थियो। ल्याटिन भाषामा लेखेको किताब। यही किताबमा ल अफ ग्राभिटेसन र ल अफ मोसनका कुराहरू उनले व्याख्या गरे। अनि गुरुत्व आकर्षणको नियम पत्ता लगाइसकेपछि आइज्याक न्युटनले के भने, वस्तु खस्ने होइन। ग्यालिलियोले भनेका थिए सबै वस्तु चाहे गह्रौँ होस् चाहे हलुका होस् एक समान चालमा खस्छ भनेका थिए है। सेम वेट हुनु पर्दैन, गह्रौँ होस् हलुका होस् सबै वस्तु बराबर गतिमा खस्छ भन्ने चाहिँ ग्यालिलियो थिए। तर आइज्याक न्युटनले के भने वस्तु खस्ने होइन, वस्तुलाई त तान्ने हो, यो खसेको होइन, पृथ्वीले तल तानेको हो, आफै कहाँ खस्छ, तानेर आएको हो भन्ने कुरा भन्नुभयो। तान्ने नियमलाई गुरुत्वाकर्षणको नियम भनिन्छ है। सबै वस्तु चाहिँ को आफ्नो केन्द्रतिर तान्ने बल हुन्छ, त्यो बललाई गुरुत्वाकर्षण बल भनिन्छ। वस्तुको गुरुत्वाकर्षणको बलले गर्दा तानिन्छ, तान्दाखेरि वस्तु तल खसेको देखिने हो, वस्तु खस्ने होइन तान्ने हो भन्ने कुरा गुरुत्वाकर्षणको नियममा भन्नुभयो भने चालका तीनटा, चालको पहिलो नियम, दोस्रो नियम, तेस्रो नियम, first law, second law, third law of motion तपाईँले पढिसक्नु भएको छ। कहाँ पढ्नु भएको छ? स्कुलको साइन्समा 9-10 कक्षामा पढिसक्नु भएको छ। यी सबै कुरा चाहिँ आइज्याक न्युटनले प्रिन्सिपिया भन्ने किताबमा लेख्नु भएको रहेछ। प्रकाशको बारे पनि उहाँले अध्ययन गर्नुभयो र उहाँले भन्नुभयो प्रकाशको सेतो किरणमा 7 रङ हुन्छन्। प्रकाशको सेतो किरणमा 7वटा रङ हुन्छन् भन्ने कुरा चाहिँ उहाँले अप्टिक्स भन्ने किताबमा लेख्नुभयो। यो किताब सन् 1704मा लेख्नु भएको थियो। अब यो अप्टिक्स भन्ने किताब चाहिँ इङ्ग्लिसमा लेख्नु भएको थियो, इङ्ग्लिस भाषामा लेखिएको किताब। यही किताबमा उहाँले भन्नुभयो there are 7 colour of light, प्रकाशको किरणमा 7वटा रङ हुन्छन्, 7वटालाई मिसायो भने सेतो हुन्छ, सेतोलाई छुट्यायो भने 7वटा हुन्छ भन्ने कुरा सबभन्दा पहिला व्याख्या गर्ने वैज्ञानिक आइज्याक न्युटन हुन्। उनले न्युटन्स रिङ एक्सपेरिमेन्ट गरेर पनि यो कुरालाई पुष्टि गरेको पाइन्छ। मित्रहरू, अब अगाडि कुरा गरौँ। सन् 1703मा के भएछ भने त्यो इङ्ल्यान्डको रोयल सोसाइटी भन्ने एउटा संस्था रहेछ, वैज्ञानिकहरूको संस्था, त्यसको अध्यक्ष चाहिँ यिनी चुनिएछन्। आइज्याक न्युटनलाई वैज्ञानिकहरूले आफ्नो अध्यक्ष बनाए 1703मा। अनि 1705मा के भयो भने 1705मा उनलाई त्यो इङ्ल्यान्डको सरकारले एउटा पद दियो, सर भन्ने पद प्राप्त गरे त्यहाँको सरकार। त्यतिखेर महारानी भिक्टोरिया हुनुहुन्थ्यो, उहाँले सर भन्ने पद कसलाई दिनुभयो? आइज्याक न्युटनलाई। त्यसपछि आइज्याक न्युटनको नामको अगाडि के लेख्न थालियो त? सर आइज्याक न्युटन लेख्न थालियो। भनेपछि आइज्याक न्युटन त सर बने, सरको अर्थ महान व्यक्ति, महाशय। यो पदावली कहिले आयो त? 1705मा। क्लियर छ नि प्रभु? राम्रो सुनिएको छ कि छैन? देखिएको छ कि छैन? कोही बोल्नुहुन्न? ए बोल बोल, ए बोल्नु त मिल्दैन, लेख्नु त मिल्छ प्रभु, मिल्छ है। ओके, क्लियर छ ल। लु, ए हस्, के देखिएकै छ सुनिएकै छ, के को बोल्नु है। ल thank you. ल मित्रहरू, म चाहिँ बिस्तारै जान्छु, मेरो म जाने यसैमा लाग्छ, कुदेर दौडिँदै जाँदाखेरि समस्या हुन सक्ला। मैले अलिकति मेरो ढाडको प्रब्लम थियो, त्यो कारणले गर्दा मैले लामो समय रेस्ट गरेँ। आज 10, 12, 15 दिनपछि पहिलोचोटि यो चेयरमा बसेको हुँ र तपाईँहरूलाई सिकाउँदैछु बिस्तारै। यो क्लास मैले 2 घन्टाभन्दा बढी लाग्ने छैन भन्ने कुरा ध्यान दिनु होला भन्दै, कति बजीसम्म क्लास हुन्छ, भात कति बजी पकाउने भन्ने लाग्ला, त्यो लाग्न सक्छ। त्यसैले मैले ठ्याक्कै भने तपाईँलाई 7, 7:15सम्म हामी यो क्लास जान्छौँ है त। हस्, अब कस कहाँ आयो म? आइज्याक न्युटन कहाँ? आइज्याक न्युटन मरेपछि को जन्मियो? जोन डाल्टन जन्मियो। मैले तपाईँहरूलाई यो जन्ममितिको आधारमा वैज्ञानिकहरू सिकाउँछु, जसले गर्दा तपाईँलाई सम्झिन सजिलो, मलाई सिकाउन सजिलो। जोन डाल्टन पनि इङ्ल्यान्डमै जन्मिनुभयो। इङ्ल्यान्डमा जोन डाल्टनको 1727मा मऱ्यो, यो 1767मा आयो। 1844मा, 44 भन्दै 8 लेख्ने, 1844मा यो पनि गयो, 66, 36, 44, 72, 76, ठिक छ, 44, 4, 3, 7, 78, ठिक छ। ल जोन डाल्टन इङ्ल्यान्डमै जन्मिनुभयो। इङ्ल्यान्डलाई हामीले के भन्ने गरेका छ भने बेलायत भन्ने गरेका छ है, बेलायत भन्ने गरेका छ। हामीले नेपालीमा बेलायत भने पनि इङ्ल्यान्ड नै हो। ल, उहाँले परमाणुको रचना अर्थात् एटोमिक स्ट्रक्चरका बारेमा व्याख्या गर्नुभएको थियो। त्यसपछि उहाँको सिद्धान्त थियो अर्को अपूर्ण चापको सिद्धान्त। अपूर्ण चापको सिद्धान्तलाई हामी Dalton's law of partial pressure भन्छौँ। Dalton's law of partial pressure, atomic structure, परमाणुको रचना। त्यस्तै गरेर उहाँले एउटा उपकरण बनाउनु भएको थियो, हाइग्रोमिटर। यो हाइग्रोमिटर भनेको हाइग्रो है, जिआरओ, हाइड्रो होइन, हाइग्रोमिटर। हाइड्रोमिटर भए घनत्व नाप्ने हुन्थ्यो, यो चाहिँ सापेक्षित आर्द्रता नाप्ने, आर्द्रता नाप्ने, आर्द्रता नाप्ने भनेको हावामा कति पानीको बाफ छ भनेर नाप्ने, सापेक्षित आर्द्रता नाप्ने उपकरण हाइग्रोमिटर हो। अघि हाइग्रोमिटर हो, यो जान्न पर्यो। त्यसपछि माइकल फाराडे आउनुभयो धरतीमा। माइकल फाराडे पनि इङ्ल्यान्डमै जन्मिनुभयो। कहिले जन्मिनुभयो उहाँ भने 1791तिर, 1867मा उहाँ बित्नुभयो माइकल फाराडे। माइकल फाराडेले सबभन्दा पहिला मैले उहाँलाई भनिसकेको छु, उहाँ फादर अफ इलेक्ट्रिसिटी हो भनेर, इलेक्ट्रिसिटी हो भनेर अघि नै भनेको छु। हो, यही फादरले सबभन्दा पहिला डाइनामो बनाएको थियो, डाइनामोबाट बिजुली निकाल्यो। पछि यो मान्छेले जेनेरेटर बनायो। त्यसपछि यही मान्छेले बिजुलीबाट चल्ने मोटर बनायो, विद्युत मोटर बनायो। यही मान्छेले त्यसपछि के गर्यो, क्लोरिन पत्ता लगायो। क्लोरिन ग्यास जुन हुन्छ नि, क्लोरिन, बेन्जिन भन्ने पदार्थ पत्ता लगायो। यी पदार्थ हुन्, यी पदार्थ यिनीहरूले पत्ता लगाए। यिनलाई फादर नभने पनि प्रिन्स भन्छ। के को थाहा छ? प्रिन्स अफ एक्सपेरिमेन्ट भन्छ। फादर अफ एक्सपेरिमेन्ट भनेर आर्किमिडिजलाई भनिन्छ भन्ने कुरा मैले भनिसकेँ। आर्द्रता भनेको हावामा पानीको बाफको मात्रा है। अब प्रिन्स अफ एक्सपेरिमेन्ट भन्नाले पनि माइकल फाराडेलाई नै जनाउँछ भन्ने कुरा हामीले जान्न पर्छ है, यो जान्न पर्यो। माइकल फाराडे पछि त्यहाँ जन्मियो चार्ल्स डार्विन। त्यसपछि आयो चार्ल्स डार्विन। चार्ल्स डार्विनको जन्म इङ्ल्यान्डमै भएको हो भन्ने कुरा मैले दोहोऱ्याउनु परेन। उहाँ 1809मा जन्मेर 1882मा बित्नु भएको हो। मैले अलिकति फास्ट गरेँ है, थोरै, किनभने केही भाइ बहिनीहरूले अलिकति छिटो जाँदा नि हुन्छ सर भन्ने भन्नुभयो फिडब्याक, त्यसैले मैले अलिकति छिटो गरेको है। चार्ल्स डार्विन जसले सबभन्दा पहिला जीवको उत्पत्ति र विकासका बारेमा अध्ययन गर्नुभएको हो। उहाँले बेगल नाम गरेको पानी जहाज चढेर, बेगल पानी जहाज चढेर भ्रमणमा जानुभएको थियो। विश्व भ्रमण गर्छु भन्ने मान्छे है ग्यालापागोस भन्ने टापुमा पुगेका थिए। ग्यालापागोस नाम गरेको टापुमा अध्ययन गरेका।
टापुमा बसेर अध्ययन गरेका यिनले। 20औं वर्षको अध्ययन गरिसकेपछि यी वैज्ञानिकले सन् 1859मा एउटा किताब लेखे, the origin of species. The origin of species नाम गरेको किताब लेखे। यस किताबमा उनले जीवको उत्पत्ति र विकासका बारेमा व्याख्या गरेको पाइन्छ। यिनले जीवको उत्पत्ति र विकासका बारेमा व्याख्या गरेको पाइन्छ। पछि गएर 1871मा उनले अर्को किताब लेखे, the descent of man. यो किताबमा मानिसको उत्पत्ति र विकास है, मानिसको उत्पत्ति र विकासका बारेमा यिनले व्याख्या गरे र यिनैले भने बाँदरबाट मानिस बनेको है। तेरिका है, मान्छेको पुर्खा बाँदर हो, बाँदरबाट मानिस बन्यो हो है। ढेँडोको सन्तान चाहिँ मान्छेलाई है बेइज्जत गरे बुढाले, मान्छेबाट बन्यो अरे के बाँदर, ए बाँदरबाट बन्यो अरे मान्छे होला। कोहीले भन्छ हो, कोहीले भन्छ होइन, कोहीले भन्छ कोही कोही मान्छे त बाँदर बाँदर जस्तै स्वभाव छ हो क्या हो जस्तो पनि लाग्छ, कोही चाहिँ होइन कहाँ मान्छे बाँदरबाट बन्छ भन्छ। जीव उत्पत्ति र विकासका क्रममा पहिला बाँदर बन्यो, पछि मान्छे बन्यो। यो कुरा चाहिँ हामीले जान्न पर्यो हो मित्रहरू। मजाले लेख्नु है, मजाले लेख्नु है, केही छैन। आइजाक न्युटनले भने क्या बाँदरबाट मान्छे बन्यो भनेर, अब हो होइन उनी जान्नु। ल ओके मित्रहरू, हामी विज्ञान र प्रविधिका विविध विषयवस्तु अध्ययन गरिरहेका छौँ र यही क्रममा हामीले प्रसिद्ध वैज्ञानिकहरूका बारेमा अध्ययन गरेका छौँ। म त्यो देखाइदिनु त्यो देखाइदिनु भन्दै हुनुहुन्छ, म लास्टमा एकचोटि सुरुदेखि अहिलेसम्म लेखाएका चिजहरू सबै क्रमशः देखाइदिउँला है, तपाईँले स्क्रिनसट लिन मिल्छ, ढुक्क हुनुहोस्। हस्, यो गोपी सरको क्लास हो ढुक्कैले है, म तपाईँले बुझ्ने गरी, देख्न सक्ने गरी, सम्झिन सक्ने गरी, लेख्न सक्ने गरी लेख्ने कोसिस गर्छु है। र मैले भनिसकेँ हल्का अलिकति रेस्टको अवस्था थियो, मेरो ब्याकबोन पेन थियो र म उठ्न सक्ने अवस्थामा थिएन, 10 दिन सुतेको, लट्ठी सुतेको थिएँ। आफ्टर that आज मैले पहिलो क्लास स्टार्ट गरेको है र म हेर्दै थिएँ कति घन्टा जान मिल्छ। अब यो क्लासहरू त लामो हुन्छ, बिस्तारै अब मेरो रुटिन अनुसार म आइरहन्छु है। अब कोही कोहीलाई अलिक ढिलो लाग्न सक्छ, कसैलाई ठिक्क लाग्न सक्छ, ठिकै छ। र म लास्टमा यो सबै दोहोऱ्याइदिन्छु, डर्नु पर्दैन। र क्लास धेरै चिज पनि म लाँदिनँ है। आज चाहिँ फर्स्ट डे भएको हुनाले मैले 7 बजीसम्ममा सायद रोक्नु पर्ला, किनभने फेरि पेन भयो भने अप्ठ्यारो हुन्छ। ल मित्रहरू, म त्यसो भए एकचोटि म सुरुदेखि देखाइदिन्छु है त। जो सुरुमा हुनुहुन्थेन उहाँले आजको क्लासको सुरुवातदेखि म तपाईँलाई एकचोटि देखाइदिन्छु। विज्ञान र प्रविधिका कुराहरू हामीले, तपाईँ यदि सुरुमा हुनुहुन्थेन भने यहाँबाट स्क्रिनसट लिनुहोस्। आजलाई यति गर्दा हुन्न सर भन्नुभयो, हुन्छ यति नै गरौँ है। कसैलाई अलिकति फास्ट, कसैलाई अलिकति स्लो चाहिन्छ, सबैको इच्छा पुरा गर्न सकिँदैन। जो आउनु भएको थिएन स्क्रिनसट लिनुहोस् है। ल दोस्रो, तेस्रो, नोट पाइएला भने पाइन्छ मजाले, नोट नपाउनु त कुरै छैन, मैले सुरुमै भनिदिएको थिएँ त। चौथो, पाँचौँ, छैटौँ, सातौँ, स्क्रिनसट लिनुहोस् है। आठौँ, विचार गरेको थिएँ। घाउ पाक्ने कारणको खोजी गर्दा उहाँले के पत्ता लगाउनुभयो भने घाउ पाक्ने कारण चाहिँ ब्याक्टेरिया हो भन्ने कुरा पत्ता लगाउनुभयो। ब्याक्टेरियाले गर्दा घाउ पाक्छ, कुहिन्छ अनि कुहिएर मान्छे मर्छन्। त्यसपछि उहाँले के सोच्नुभयो भने यो ब्याक्टेरिया मारिदियो भने त घाउ पनि पाक्दैन, मान्छे नि मर्दैन। त्यसो भए यो घाउ खटेर पाक्ने भएको हुनाले यो ब्याक्टेरिया मार्ने विधि खोजी गर्नुभयो उहाँले। ब्याक्टेरिया मार्ने विधिको खोजी गर्नुभयो। त्यो विधिलाई पास्चराइजेसन भनियो, पास्चरकै नामबाट पास्चराइजेसन भनियो। उहाँले के गर्नुभएछ भन्नुहुन्छ भने उहाँले दुधलाई 55 डिग्री सेन्टिग्रेड तापक्रममा आधा घन्टा तताउँदा कीटाणु रहित भएको पाउनुभयो। कीटाणु रहित दुधलाई 55 डिग्री सेन्टिग्रेड तापक्रममा आधा घन्टा तताउँदा कीटाणु रहित हुन्छन् भन्ने कुरा पत्ता लगाउनुभयो। यो नै पास्चराइजेसन हो। त्यसै गरी उहाँले रेबिजको खोप सबभन्दा पहिला उहाँले पत्ता लगाउनु भएको। उहाँले मिस्टर जोसेफ भन्ने फुच्चेलाई सबभन्दा पहिला रेबिजको खोप लगाएर, सुई लगाएर सन्चो बनाउनु भयो। त्यतिखेर क्षयरोग असाध्यै डेन्जर रोग थियो। क्षयरोग भनेको टिबी क्या, टिबी ट्युबरक्लोसिस। यो क्षयरोगको औषधि पनि उहाँले पत्ता लगाउनु भयो र मान्छेलाई बचाउने काम गर्नु है। यसैले त उहाँलाई फादर अफ माइक्रोबायोलोजी भनेका, माइक्रोबायोलोजी भन्ने कारण चाहिँ यही थियो, माइक्रोबायोलोजी। त्यसपछि आउनुभयो अल्फ्रेड नोबेल। अल्फ्रेड नोबेल स्विडेनमा आउनुभयो 1833मा।
1896मा उहाँ पनि बित्नुभयो। अल्फ्रेड नोबेलले पत्ता लगाएको चिज चाहिँ डाइनामाइट हो। यो डाइनामाइट पत्ता लगाएर त्यो बनाएर बेच्नुभयो। त्यसपछि उहाँले त्यही पैसाबाट उहाँले आफ्नो नाममा नोबेल पुरस्कारको स्थापना गर्नुभयो। 1895मा स्थापना गरेको, 96मा त उहाँ मर्नुभयो। त्यसपछि नोबेल पुरस्कारको वितरण चाहिँ 1901बाट सुरु भयो। 1901बाट सुरु भयो। उहाँको इच्छा बमोजिम कतिवटा विषयमा भन्दा 5वटा विषयमा सुरु भयो 1905मा है। पहिला उहाँले फिजिक्स, केमिस्ट्री अनि मेडिसिन, लिटरेचर र पिस भनेको यो भौतिक विज्ञान, यो रसायन विज्ञान, यो चिकित्सा विज्ञान अथवा फिजियोलोजी, यो साहित्य, यो शान्ति, यो पाँचवटै विषयमा 1901बाट 2024सम्म नोबेल पुरस्कार वितरण भइसक्यो। बीचमा विश्वयुद्धको ताका चाहिँ भएको छैन है, केही समय खाली छ है। तपाईँले 1901मा कसले नोबेल पुरस्कार पायो, 2024मा कसले पायो, यो दुईटा चाहिँ तपाईँले कन्ठ गर्नुपर्छ है। अनि पछि के भयो भन्नुहुन्छ भने, पछि गएर के भयो भने छैटौँ विषय थपियो इकोनोमिक्स। इकोनोमिक्स अर्थात् अर्थशास्त्र कहिले थपियो भन्नुहुन्छ भने 1969मा थपियो, त्यसपछि 2024सम्म दिइयो। यसरी हेर्दा हाल चाहिँ कतिवटा विषयमा दिइँदो रहेछ भनेर सोध्यो भने हाल 6 विधामा दिइन्छ। मित्रहरू, अब तपाईँले पढ्नुपर्ने कुरा के छ त भन्दा, जस्तो फिजिक्समा 1901मा नोबेल पुरस्कार कसले पायो? ल भन्नु त, एक्सरेको आविष्कार गरे बापत एकजना वैज्ञानिकले पाउनु भएको थियो, ल भन्नुहोस् नाम के हो है। अनि 1924मा अहिले दुईजनाले पायो होइन। त्यस्तै केमिस्ट्रीमा 1901मा एउटाले पायो, गुड। विलियम रोइजेन्टले फिजिक्समा पहिलोचोटि 1901मा पाएको थियो, केमिस्ट्रीमा भान डे ओफले पाएको थियो। यसै गरी 1901मा को कसले पाए, 2024मा को कसले पाए, यो तपाईँले पढ्नु पर्यो। पुरै 100 वर्षको त सकिँदैन सब, तर यो पहिलो र अन्तिम चाहिँ पढिदिनु पर्यो। त्यसो भए कसरी पढ्ने, कहाँबाट खोज्ने, अलिकति होमवर्क दिन्छु। तपाईँ मेरो फेसबुक पेजमा आउनु होला है, त्यो पनि अलिकति होमवर्क पनि दिनु पर्यो है। फेरि तपाईँले एउटा पेज त चलाउनुहुन्छ, यहाँ दारी भएको मान्छेको फोटो छ, नाम लेखेको छ गोपी चन्द्र पौडेल, यो पेज है, फेसबुक पेज। यसमा अरू केही चिज हुँदैन, खालि विद्यार्थीलाई काम लाग्ने चिज मात्रै हुन्छन्। तपाईँहरू जस्तै लगभग 44,000 भाइ बहिनीहरू मेरो यो फेसबुक पेजमा जोडिनु भएको छ। अहिलेसम्म 44,000 सानसानो भाइ बहिनीहरू फलोवर हुनुहुन्छ र त्यो फेसबुक पेजमा मैले यस्तै महत्त्वपूर्ण चिजहरू राखिदिने गरेको छु। त्यहाँबाट तपाईँले सेयर गर्नुहोस्, आफ्नो पेजमा लैजानुहोस् अनि त्यसपछि अध्ययन गर्नुहोस्। हस्, र बाँकी कुरो यहीँबाट जोडेर म भोलिको कक्षामा आउनेछु। आजलाई।